राधे राधे। गोर्खा टुडे 24x7 हेरिरहेका जम्मै गोर्खाली दाजुभाइहरूलाई म विकास प्रधान फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरूले थाहै पाउनु भएको छ, म गत 20 तारिकदेखि लिएर चराइदेउ जिल्लाको सापेघाटी रोहन नेपाली गाउँ गणेश मन्दिरको यस प्राङ्गणबाट हजुरहरूलाई श्री श्री भागवत सप्ताह महाज्ञान यज्ञ भइरहेको छ। म सम्पूर्ण लाइभ हजुरहरूलाई देखाइरहेको छु। आज लास्ट दिन र लास्ट दिनमा हजुरहरूले के कस्तो हुन्छ सम्पूर्ण व्याख्या हाम्रो एकजना गुरुजी हाम्रो साथमा हुनुहुन्छ। उहाँ गुरुजीसँगै हामीहरू केही कुरा आजको विषय लिएर गर्नु जाँदैछु। सर्वप्रथम हजुरले भनिदिनु होला, आज कस्तो के प्रकारको के चल्छ, आज लास्ट दिन हो र भक्तजनहरूको कस्तो के आयोजन छ, कहाँ कहाँदेखि भक्तजनहरू आउनुभएको छ?
जय श्री राधे, जय श्री कृष्ण। गोर्खा टुडेमा जडित हुनुभएका सबै भक्तजनहरूलाई राधे राधे, जय श्री कृष्ण। आज हामीहरूको यो चराइदेउ जिल्ला सोनारीको निकट रोहन नेपाली गाउँ भन्ने एउटा ग्राम छ, सानो गाउँ हो। यहाँ गणेश मन्दिर, भगवानको गणेशजी, विनायक गणेशजी विराजमान हुनुहुन्छ र उहाँको सान्निध्यमा भगवान श्री कृष्णको कृपाले आज यहाँ सप्त दिवसीय भागवत कथाको आयोजन गरिएको थियो। हामीले 20 तारिकबाट कथा आरम्भ गरेका थियौँ र गर्दा गर्दै आज अन्तिम दिवसीय कथामा हामीहरू प्रवेश गर्दैछौँ। हामीहरूको परम पूज्य गुरुदेव राजु नेपाल शास्त्री गुरुजीको मुखरविन्दबाट हामीले कथा श्रवण गरिरहेका छौँ र विभिन्न ठाउँबाट, डिब्रुगढ जिल्लाबाट होस्, चराइदेउ जिल्लाबाट, अमेरिका शिवसागर जिल्लाबाट, धेरै टाढा टाढाबाट यहाँ भक्तजनहरूको आगमन भएको छ। त्यसर्थ हामीहरू सबै भक्तजनहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। आज अन्तिम दिवस, सप्तम दिवसीय, हामीहरू 12 बजीको बादमा हामीहरूको कथा विश्राम हुन्छ र पूर्णाहुति होम आदि हुन्छ, भागवत भगवानको दशांश होम हुन्छ र समस्त भक्तजनहरूलाई अनुरोध छ, आउनुहोस्, भगवानको पूर्णाहुतिमा सम्मिलन हुनु, दशांश होममा सम्मिलन हुनु र विभिन्न जग्गाबाट हामीलाई सहयोग पनि दिनुभएको छ र त्यसको लागि हामीहरू धन्यवाद दिँदछौँ। जय श्री कृष्ण।
धेरै धेरै धन्यवाद उहाँ गुरुजीलाई। हजुरले गुरुजीले पनि भन्नुभयो, आज अहिले 12 बजी पछि नि 1,25,000 बाती उहाँले होम गर्नुहुन्छ, जलाउनुहुन्छ। हजुरहरूलाई सम्पूर्ण दर्शकवृन्दलाई म विकास प्रधान निमन्त्रण वा हजुरहरूलाई म आमन्त्रण त गर्न चाहन्छु जे आउनुहोस्। आज लास्ट दिन हो, सम्पूर्ण आज दृश्यहरू म लाइभ देखाउनु कोसिस गर्छु हजुरहरूलाई। यत्रो दिनबाट देखाएर आइरहेको छु, आज पनि म लास्ट सम्पूर्ण आज जति जे कार्यसूचीहरू हुन्छ सम्पूर्ण म हजुरहरूलाई लाइभ देखाउँछु। यति नै भन्दै अहिलेको लागि म विकास प्रधान बिदा लिँदैछु। धन्यवाद।